नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, विषय केही पुरानो हो, तर यसको कुप्रभाव देशमा यस्तो पर्नेवाला छ कि दिन प्रतिदिन यो विषय नयाँ बन्दै अगाडि बढेको छ। अघिल्लो सरकार ढल्ने बेला हुन लाग्दाको संक्रमणकालीन अवस्थामा रातारात राष्ट्रिय गौरवको आयोजनालाई विदेशीको हातमा पुर्याइएको घटना हो यो। 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजना नेपाल सरकार आफैले निर्माण गर्ने भनेर यसलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको थियो। तर दुर्भाग्य, नेपालमा त्यो बेलाका मन्त्री यस्तो रहस्यमय निस्के कि के कारणले हो यो आयोजना रातारात सुटुक्क विदेशीलाई जिम्मा दिए। ती पात्र, ती मन्त्री को हुन्, उनले यस्तो काम किन गरे त? यो हेर्नुस्।
दर्शकवृन्द, यो फोटोलाई राम्रोसँग हेर्नुहोस् त। यी व्यक्तिलाई तपाईले नचिन्ने कुरै छैन, किनभने अघिल्लो सरकारको पालामा लोडसेडिङ अन्त्यको जस लिने मन्त्री यिनै हुन्। यिनी नेकपा माओवादी केन्द्रका नेता पनि हुन्। त्योभन्दा पनि महत्वपूर्ण त यिनी अहिलेका गृहमन्त्री पनि हुन्। यति भनेपछि जनार्दन शर्मा प्रभाकरको धेरै परिचय नै आइसक्यो। लोडसेडिङ अन्त्य गरेको भनेर जस लिने यी मन्त्रीलाई मन पराउने व्यक्तिहरू पनि नेपालमा होलान्। कुलमान घिसिङले लोडसेडिङ अन्त्य गरेको र कुलमानलाई विद्युत प्राधिकरणमा ल्याउने काम यिनै मन्त्रीले गरेको भनेर यिनलाई लोडसेडिङ अन्त्य गर्ने नायक भनेर कतिपयले जय जयकार गरेको पनि तपाईहरूले पक्कै सुन्नु भएको होला। तर दुर्भाग्यका साथ भन्नुपर्छ, यी व्यक्ति नेपाली जनताको भाग्यका नायक नभएर खलनायक हुन् भनेर अहिले आलोचना भइरहेको छ। जनार्दन शर्माको यस्तो आलोचना हुनु पछाडि राजनीतिक कचिङ्गल होइन, वास्तविक तथ्यहरू नै बढी छन्, जसका कारण जनार्दन शर्माको असली अनुहार जनता समक्ष आएको छ। आखिर जनार्दन शर्माले के त्यस्तो काम गरे जसका कारण आज उनलाई खल पात्रका रूपमा चित्रण भइरहेको छ त? यो जिज्ञासा लाग्नु स्वाभाविक हो। खासमा के हो भने तपाईहरूले बुढी गण्डकी जलविद्युत आयोजना भन्ने नाम त पक्कै सुन्नु भएको होला। गोर्खा र धादिङको सिमाना भएर बग्ने बुढी गण्डकी नदीको पानी थुनेर 1200 मेगावाट बिजुली निकाल्ने सपना हामी नेपालीको पुरानै हो। यो सपनामा पानी खन्याउने पात्र भनेको यिनी जनार्दन शर्मा हुन् भनेर अहिले उनको चौतर्फी आलोचना भएको छ। यदि नयाँ शक्ति नेपाल पार्टीका नेताहरूको कुरा पत्याउने हो भने त जनार्दन शर्माले यो बुढी गण्डकी आयोजना कमिसन खाएर चिनिया कम्पनीलाई बेचिदिए। चिनिया कम्पनी पनि कस्तो भन्दा अहिलेसम्मकै कलंकित र बदमास। यस्तो बदमास कम्पनीलाई जनार्दन शर्माले ऊर्जा मन्त्रीको कुर्सीबाट खुस्किन लागेको बेला सुटुक्क बेचिदिए।
योभन्दा अगाडिको सरकारले राजीनामा दिइसकेको र सरकारबाट बिदाबारी भइसकेको स्थितिमा प्रधानमन्त्रीको निवासमा अत्यन्त अपारदर्शी ढङ्गले चीनको एउटा गेजुवा कम्पनीलाई दिने जुन निर्णय गर्यो, त्यसले वस्तुतः यो प्रोजेक्ट तुइयो।
कमिसन कति अर्ब खाए भन्ने अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। तर यिनले टाढा टाढासम्म कुनै साइनो नभएको, आजसम्म नेपालमा एउटा पनि राम्रो काम नगरेको चाइना गेजुवाटार एन्ड कम्पनीलाई बुढी गण्डकी बनाउने जिम्मेवारी दिए। यसो किन गरियो होला त? खासमा यो प्रश्नको जवाफ कसैसँग पनि छैन, किनभने गर्नै नहुने काम गरेर यी पात्र कलंकित भइसकेको नयाँ शक्तिका नेताहरूले आरोप लगाउने गर्दछन्। झुकिएर कारवाही गर्नुपर्ने डीएसपीको बढुवा भएछ भनेर सामाजिक सञ्जालमा लेखेर बढुवा फिर्ता गर्ने जस्तो सस्तो लोकप्रियता कमाउने यिनै जनार्दन कुनै बेला संसदका कुर्सी टेबल भाँच्ने काम गर्थे। नपत्याई यो हेर्नुहोस्, यो पात्र अरू कोही नभएर अहिलेका गृहमन्त्री र बुढी गण्डकी बेचुवाको आरोप लागेका शंकास्पद जनार्दन नै हुन्। बुढी गण्डकी रातारात बदनाम चिनिया कम्पनीलाई बेचेर अर्बौं कमिसन खाएको आरोप लागिरहँदा जनार्दन शर्मालाई उनको पार्टीले भने प्रमोसन गरेको छ। देशको नदीनाला बेच्ने भनेर आरोप लागेका यी व्यक्तिलाई नेकपा माओवादी केन्द्रले बढुवा गरेर अझै धेरै आकर्षणको गृह मन्त्रालयमा मन्त्री बनाएर पठाएको छ। आलोचकहरूले मूल नै फोहोर भएपछि तटमा कहाँबाट पानी सङ्लो हुन्छ भन्दै माओवादीको आलोचना पनि गरेका छन्। बेइमानी र धोकाधडी गर्नका लागि पार्टीले नै निर्देशन दिन्छ भन्ने विश्वास गर्न सकिन्न। तर जनार्दन शर्माले दर्जनौ चान्चुन राम्रो काम गर्ने तर राष्ट्र डुबाउने एउटै कुकर्म गरेर बर्बाद गरेका छन् भन्ने आरोप लागिरहेको छ। देशमा भएका कानूनहरूको समेत धज्जी उडाएर जनार्दनले बुढी गण्डकी जलविद्युतको काम चिनिया कम्पनीलाई दिएको विषय पनि चर्चामा छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा यो कुकर्म भएको थियो। यो कर्म गर्दा देशमा भएका कानून पनि मिचिएको थियो। आर्थिक ऐन, सुशासन ऐन, सार्वजनिक खरिद ऐन, विद्युत ऐन मिचेर जनार्दन शर्माले बुढी गण्डकी बनाउने होइन नबनाउने सम्झौता गरिदिए। आलोचकहरूका अनुसार अब हामीले 1200 मेगावाट बिजुली उत्पादनको सपना नदेखे पनि हुन्छ। गेजुवाले अब यो आयोजना सधैँ होल्ड गरेर राख्छ, निर्माण गर्दैन, गरेपछि लागत तीन दोबर बनाउँछ। यो सबै कुरा थाहा पाएर नै जनार्दनले चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिएका हुन्। उनका कटु आलोचकहरूले राख्ने प्रश्न यो नै हो कि यसरी राष्ट्रघात गर्ने यी जनार्दन शर्मालाई कसरी सजाय दिने?
उज्यालोको नायक भनेर मिडिया स्टन्ट गर्ने तर भित्रभित्रै देश खोक्रो पार्ने पात्र कतै जनार्दन शर्मा प्रभाकर त होइनन्? आम चासो छ, आम जिज्ञासा पनि छ। जनार्दन शर्माको यो कर्म वास्तवमै कर्म नै हो वा कुकर्म हो, समयकालले प्रश्न पार्दै जाला। बुढी गण्डकी आयोजना विदेशीलाई दिन हुँदैन, आफ्नै सामर्थ्यले बनाउनुपर्छ भन्नेहरूको नजरमा त जनार्दन शर्माको यो कुकर्म नै हो। तर हामी आफै अहिले यसो भन्ने छैनौँ। निर्माणको जिम्मा पाएको China Gezhouba water and power कम्पनीले समयमै यो काम गर्ने कुनै आधार छैन। देश डुबाएको दिन नै जनार्दन शर्मा यो देशका के रहेछन् भन्ने प्रमाणित हुन्छ। अहिले नै भन्न सकिन्न, यो विषयका अन्य आयाम पनि छन्, चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राष्ट्रिय गौरवको एक आयोजना विदेशीको हातमा परेको विषयमा केन्द्रित छौँ। दर्शकवृन्द, बुढी गण्डकी जलविद्युत आयोजना सस्तो लागतमा निर्माण हुने योजना थियो। यसमा सरकार आफैले लगानी गर्दा पनि फरक पर्ने थिएन। आन्तरिक लगानीबाट उत्पादन गर्दा लाभ पनि आन्तरिक लगानीकर्ताले नै पाउने थिए। तर रातारात तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले के रहस्य देखे, के तत्त्वज्ञान भयो उनलाई, कहाँबाट आकाशवाणी भयो, कुनै दैवी शक्तिको उनले दर्शन गरे थाहा छैन। रातारात राष्ट्रिय गौरवको आयोजना विदेशीको पोल्टामा गयो। यो हेर्नुहोस्।
संसदमा कुर्सी भाँच्ने, लोडसेडिङ अन्त्यको अनुचित जस लिने र आफूलाई हिरो प्रमाणित गराउन मिडिया स्टन्ट गराउने भनेर आलोचना खेपिरहेका शंकास्पद चरित्र र व्यवहारका यी व्यक्ति अहिले देशको गृहमन्त्री नै छन्। यदि अहिले प्रधानमन्त्रीको कुर्सीमा बाबुराम भट्टराई हुन्थे भने सम्भवतः जनार्दन शर्मा विरुद्ध राष्ट्रद्रोहको मुद्दा पनि लाग्न सक्थ्यो।
नियम कानुन मिचेर राष्ट्रिय हितलाई कुठाराघात गर्ने गरी जो मान्छेले यो समझदारी गरेका छन् तिनीहरूलाई कानुन बमोजिम कडा कारवाही हुनुपर्छ।
किनभने राष्ट्रको भविष्यसँग जोडिएका विषयमा यी गृहमन्त्रीले ऊर्जा मन्त्री हुँदै ठूलो रहस्यमय सम्झौता विदेशीसँग गरेका थिए। 1200 मेगावाट बिजुली उत्पादन गर्ने योजना अनुसार बुढी गण्डकी अगाडि सारिएको थियो, जसलाई राष्ट्रिय गौरवको आयोजनामा पनि सूचीकृत गरिएको छ। निर्माण गर्ने जिम्मेवारी सबै विदेशीलाई रहस्यमय ढंगबाट बेचेपछि राष्ट्रिय गौरव चाहिँ कसरी भइरहन सक्छ भन्ने प्रश्न पनि यति बेला उठेको छ। पृथ्वी राजमार्गको बेनीघाटबाट उत्तरतर्फ 2 किलोमिटर दूरीमा गोर्खाको घ्याचोक र धादिङको सलाङ गाविसको बीचमा 263 मिटर उचाइ र 700 मिटर चौडाइको बाँध निर्माण गर्ने यस योजनाको प्रारूप हो। सो बाँधले नेत्रावती आँखुमा 22 किलोमिटर र बुढी गण्डकीमा करिब 45 किलोमिटर मानव निर्मित ताल निर्माण हुनेछ, जुन ताल पोखराको फेवा ताल भन्दा 1600 गुणा ठूलो हुनेछ। यस्तो ठूलो ताल बनाएर जसलाई बहुद्देश्यीय योजनामा रूपान्तरण गरी देशको आर्थिक विकासमा टेवा पुग्ने योजना सरकारले बनाएको थियो।
परियोजना जलविद्युत परियोजना मात्रै होइन, एउटा बहुउद्देश्य परियोजनाको रूपमा अगाडि बढाउनु पर्छ।
जुन सरकारले बुढी गण्डकी आफैले बनाउने सपना देखेको थियो, त्यो सपना वास्तवमै उत्कृष्ट थियो। तर जनार्दन शर्मा प्रभाकर नामक यी मन्त्रीले देशको नियम कानून मिचेर रहस्यमय ढंगले यो योजना चिनिया कम्पनीलाई बेचिदिए भन्ने आरोप छ। गेजुवा वाटर एन्ड कम्पनी यस्तो कलंकित कम्पनी हो जसले नेपाली जनताको भाग्यमा कालो छाया बाहेक कहिले पारेन। संसारमा अरू कसैले कहीँ नभेटेर जनार्दन शर्मा भन्ने तत्कालीन ऊर्जा मन्त्रीले नेपालमा बदनाम भएको गेजुवालाई निर्माणको जिम्मेवारी दिएका छन्। जबकि यो गेजुवा भन्ने कम्पनीले 60 मेगावाट क्षमताको त्रिशुली 3A को काम गर्न नसकेर नेपाली आयोजनालाई अलपत्र पारेको थियो।
त्यो कम्पनीले एउटा 60 मेगावाटको योजना त 10 वर्ष लगाएर गर्न सकेको छैन भने 1200 मेगावाट गर्न सक्छ भने कुनै आधारै छैन।
यही कम्पनीले चिलिन जलविद्युत आयोजनाको ठेक्का लिएर पनि काम नगरेर समय र नेपाली धनको दुरुपयोग गरेको थियो। नेपालको विकासमा यो कम्पनीले बेइमानी गरेको थियो। त्यति मात्रै होइन, माथिल्लो सान्जेन जलविद्युत आयोजनामा काम नगरेपछि सरकारले नै गेजुवालाई कालो सूचीमा राखेको थियो। तर कालो सूचीमा राखिएका कम्पनी कालो नियत भएका मानिस कालो कर्म नै यी मन्त्रीलाई प्रिय लाग्दो रहेछ। पत्र पत्रिकामा छापिएका खबरहरूलाई आधार बनाउने हो भने त गेजुवा कम्पनीका दीपक भट्ट भन्ने एक एजेन्ट छन्। उनै एजेन्टले प्रभावमा पारेर जनार्दन शर्माबाट बुढी गण्डकी पनि उम्काएका हुन्। यही कम्पनीको कारण चमेलिया जलविद्युत आयोजनामा नेपाल सरकारले 4 दोब्बर लगानी गर्नु परेको थियो। त्यही नियति अब बुढी गण्डकीमा पनि दोहोरिनेवाला छ भन्ने गरिन्छ। बुढी गण्डकी निर्माण गर्नका लागि सरकार आफैले स्वदेशी लगानी जुटाउन सक्ने प्रशस्त आधार थियो। सरकारले जलविद्युत विकासकै लागि भनेर पेट्रोलियममा कर लगाइरहेको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाली सेनाको कल्याणकारी कोष, सर्वसाधारणबाट सेयर, विभिन्न देशका एक्जिम ब्याङ्कबाट ऋण आदिबाट लगानी जुटाउन सकिने अवस्था थियो।
यो नेपालीहरू आफैले बनाउनुपर्छ, हामीसँग जति पैसाको कुनै कमी छैन। त्यसै आवश्यक पर्यो भने विदेशी ब्याङ्कहरूसँग ऋण लिएर भए पनि आफैले बनाउनुपर्छ।
यिनै पात्रले राष्ट्रिय गौरवको योजना विदेशीको हातमा थपक्क राखिदिए। राख्न पनि असल नियत भएको, विगतमा राम्रो काम गरेको कम्पनीलाई योजना दिएको भए ठिक हुने थियो। अहिलेसम्म नै नेपालमा सबैभन्दा बदनामी कमाएको कम्पनीलाई बुढी गण्डकीको ताला चाबी बुझाउने काम जनार्दन शर्माले गरे। शर्माले यस्तो करतुत गरे पनि केही राजनीतिक शक्तिले भने यो काम गर्न नदिने बताइसकेका छन्।
बुढी गण्डकीको कुरोमा पनि त्यहाँ जति तपाईँले लगानी गर्ने हो नि त्यो नेपाल सरकारले ग्यारेन्टी नगरिकन हुँदैन। त्यो एउटा निजी कम्पनीले ल्याउने लगानी होइन, त्यो तपाईँले लगानी ल्याइसकेपछि मैले ग्यारेन्टी गर्नुपर्छ, नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्ने दायित्व नेपाल सरकारको हो। नेपाल सरकारको दायित्व हुने कुरा टेन्डर नगरी दिने मिल्छ?
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त बुढी गण्डकीको काम चिनियालाई दिने निर्णय खारेजीको माग पनि गरिसकेका छन्।
राष्ट्रिय गौरवको योजना नेपाली आफैले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भए हुनाले हामीले आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई एउटा 13 बुँदे माग पत्र ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यसको मुख्य हाम्रो पहिलो मागै यो जुन समझदारी भएको छ, गलत ढङ्गले भएको छ, गैर कानुनी ढङ्गले भएको छ, गलत नियतले भएको छ, यसलाई तुरन्त खारेज गरिनुपर्छ भन्ने हाम्रो पहिलो मुख्य माग छ।
नेपालमा बदनामी कमाएको कम्पनीलाई उक्त आकर्षक आयोजना प्रचण्ड सरकारले बिना प्रतिस्पर्धा दिएको थियो। यो कुकर्ममा मौनता साधेर तत्कालीन सत्तारूढ दल नेपाली कंग्रेस, प्रतिपक्षी नेकपा एमाले पनि सहभागी भएको थियो।
दर्शकवृन्द, बुढी गण्डकी जलविद्युत आयोजनाको लागत 2 खर्ब मात्रै हो। नेपालको बजेट 10-12 खर्ब पुगिसक्यो। सरकारले 10-20 अर्ब त वार्षिक जसरी पनि दिन सक्थ्यो, तर वर्षेनी 10 अर्ब सरकारले दिने, स्थानीयबाट 60 अर्ब, अन्य वित्तीय संस्थाबाट 10-10 अर्ब जुटाएर अन्य ऋण लगानीबाट यो आयोजना स्वदेशी पुँजीमै निर्माण गर्न सकिने थियो। असम्भव केही पनि थिएन। लगानी गर्नेले नै प्रतिफल पनि पाउने थियो। तर सस्तो आयोजना जनार्दन शर्मा भन्ने व्यक्तिले विदेशीलाई दिए। सायद गल्ती महसुस भएरै होला उनले अहिलेसम्म यसबारे प्रतिवाद पनि गर्न सकेका छैनन्। हिमालय रोडिज राइजिङ थ्रु हिलका रोमान्टिक एपिसोडहरू हेर्नको लागि हेर्दै रहनुहोला हिमालय टेलिभिजन। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।